नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। संरचना निर्माणमा ढिलाइ हुँदा विकास निर्माणको गति सुस्ताएको उप प्रधानमन्त्री पोखरेलको भनाई। कर्णालीलाई संघले सहानुभूति नदेखाएको मुख्यमन्त्री शाहीको आरोप। नेकपा कर्णाली प्रदेश कमिटिद्वारा संयुक्त श्रद्धाञ्जली सभा सम्पन्न। संगठन निर्माण गर्दा स्पष्टता आवश्यक रहेको सचिवालय सदस्य पोखरेलको ठहर। मन्त्री तथा पूर्व मन्त्री अधिकारीको निधनबाट नेकपा स्तब्ध। हेलिकप्टर दुर्घटनामा परी मृत्यु भएका सातै जनाका परिवारलाई आर्थिक सहयोग गर्ने प्रधानमन्त्री ओलीको घोषणा। सरकारले प्रदेश र स्थानीय तहमा जाने कर्मचारीलाई अतिरिक्त सुविधाको व्यवस्था गर्दै जनताको पीडालाई सम्बोधन हुने गरी सेवा प्रवाह गर्न कर्मचारीलाई मन्त्री पण्डितको आग्रह। अब खबर विस्तारमा। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले कानूनी संरचना बन्न नसकेकाले जनस्तरसम्म विकासको आभास हुन नसकेको बताउनु भएको छ। रारा राष्ट्रिय नाटक महोत्सवको सुर्खेतमा उद्घाटन गर्दै उप प्रधानमन्त्री पोखरेलले जनताले 2/3 बहुमत दिएर निर्माण गरेको सरकार विकास र समृद्धिका लागि लागि परेको भन्दै केही कानूनी संरचना नबनेकोले जनस्तरसम्म विकासको आभास नभएको बताउनुभयो। सरकारले एक वर्षमा आधार निर्माण गरेको र आगामी वर्ष सेवा प्रदान गर्ने उहाँको भनाइ थियो।
संवैधानिक हिसाबले घोषणा गर्यौं, यी घोषणा त हामीले गर्यौं, तर यो घोषणा अनुरूप कानुनहरू र संरचनाहरू बन्न सकेका छैनन्। कानुनहरू र संरचनाको अभावमा हामीले गरेका राजनीतिक र संवैधानिक घोषणा अनुरूप जनतामा डेलिभरी हुन सकेको छैन, जनताले सेवा प्राप्त गर्न सकेका छैनन्। एउटा असन्तुष्टि, अन्तर्विरोधको स्थिति छ। त्यसकारणले म सङ्घीय सरकारको तर्फबाट पनि भन्न चाहन्छु, अब हामीले ढिलो नगरी गर्ने काम भनेको के हो भने राजनीतिक घोषणा र संवैधानिक घोषणा अनुरूप गर्नुपर्ने, नयाँ निर्माण गर्नुपर्ने कानुनहरू, संशोधन गर्नुपर्ने कानुनहरू ढिलो नगरी अब ती कुराहरू हुनेछन् र त्यस अनुरूप संरचनाहरू निर्माण हुनेछन् अनि जनताले डेलिभरी सेवा प्राप्त गर्नेछन्।
नाटकको संवाद वाचन गरी रारा राष्ट्रिय नाटक महोत्सवको उद्घाटन गर्दै उप प्रधानमन्त्री पोखरेलले समाजका विभिन्न पक्षलाई जीवन्त प्रदान गर्ने विषय भनेको नै रंगमञ्च भएको बताउनुभयो। आपसी वैमनस्यता त्यागी सबैले समृद्ध नेपाल निर्माणको महायज्ञमा लाग्नुपर्ने उहाँले बताउनुभयो। नाटक विधा समाज केन्द्रित हुनुपर्ने बताउँदै उप प्रधानमन्त्री पोखरेलले समाजलाई अग्रगामी दिशामा लैजाने किसिमले प्रस्तुति राख्न आग्रह गर्नुभएको थियो।
जीवन्त ढङ्गले प्रस्तुत गर्ने एउटा महत्त्वपूर्ण विधा रङ्गकर्म हो। यो काममा लाग्नुहुने तपाईँ साथीहरू अत्यन्त स्तुत्य हुनुहुन्छ। म तपाईँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो भूमिकालाई म प्रशंसा गर्न चाहन्छु। यो नाटक विधा यो समाजमा रहने जनतामा केन्द्रित हुनुपर्छ। तपाईँहरूले पनि त्यसै गर्नुभएको छ। म यसलाई सराहना गर्न चाहन्छु। तर यति बेला समाजमा देखिने पनि धेरै खालका कुराहरू हुन्छन्, समाजमा प्रकट हुने थुप्रै कुराहरू हुन्छन्, अग्रगामी कुराहरू हुन्छन्, पश्चगामी कुराहरू हुन्छन्, ग्रहण योग्य कुराहरू हुन्छन्, त्याग्नुपर्ने कुराहरू पनि हुन्छन्। हाम्रो यो रङ्गकर्मी साथीहरूले नाटक मञ्चन गरिरहँदा मेरो अनुरोध, अलि कोरा राजनीतिक पनि लाग्न सक्छ, म अनुरोध गर्न चाहन्छु तपाईँहरूले समाजलाई अग्रगामी दिशातर्फ लैजाने हिसाबले त्यस किसिमले वास्तवमा आफ्ना प्रस्तुतिहरूलाई सङ्गठित गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
यसैबीच सोही कार्यक्रममा बोल्दै कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले विकासमा पछि परेको कर्णाली प्रदेशलाई संघीय सरकारले सहानुभूति नदेखाएको आरोप लगाउनु भएको छ। मुख्यमन्त्री शाहीले कर्णालीलाई आवश्यक बजेट संघीय सरकारले दिन नसकेको भन्दै कर्णालीप्रति सहानुभूति नदेखाएको आरोप लगाउनु भएको हो। जनसंख्या र भूगोलका आधारमा बजेट दिँदा त्यो कर्णालीलाई अपुग हुने र त्यसबाट कर्णाली प्रदेश नबन्ने शाहीको भनाइ छ। उहाँले यसमा ध्यान दिन पनि संघीय सरकारलाई आग्रह गर्नुभयो।
यहाँ सम्मानीय हाम्रो चाहिँ उप प्रधानमन्त्री पनि हुनुहुन्छ आउनु भएको, उहाँको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। त्यही सहानुभूति सङ्घीय सरकारको चाहिँ भयो भने त कर्णाली प्रदेश बन्न बेरै छैन। तर मलाई लाग्छ सहानुभूति सङ्घीय सरकारको छैन भन्ने लाग्छ। यो मेरो आफ्नो भनाइ चाहिँ यो थोरै। त्यसो हुँदा त्यो भयो भने कर्णाली प्रदेश भन्ने बित्तिकै हामीले त विकास कहाँ केन्द्रित भएको छ भने मान्छे जहाँ छन् त्यहाँ विकास केन्द्रित छ। अझै ठुला मान्छे जहाँ केन्द्रित छन् त्यहाँ विकास चाहिँ हुन्छ। विकास भनेको जहाँ पुल छ, खोला छ, त्यहाँ पुल हालिनुपर्छ। जहाँ बाटोको आवश्यकता छ त्यहाँ बाटो बनाइनुपर्छ। त्यसो हुँदाखेरिमा यसका लागि जति त्यो सडक खन्नका लागि चाहिने पैसा हो त्यो अनुसारको पैसा छुट्याइनुपर्छ। विकास आवश्यकता हेरेर गर्ने हो, विकासले जति बजेट मागे त्यो बजेट विनियोजन गर्ने हो। तर बजेट विनियोजनका सिद्धान्तहरू चाहिँ बनाइएका छन् जनसङ्ख्याको आधारमा। जो भनिया चाहिँ छ अहिले भूगोलको हिसाबले हेर्दा धेरै ठुलो भूगोल, धेरै चाहिँ तपाईँको चट्टानै चट्टान भएको भूगोल, तर व्यवस्थापनको हिसाबले बजेटको हिसाबले धेरै न्यून बजेट हुँदाखेरि कर्णाली प्रदेशको अहिलेको जुन बजेट विनियोजन सङ्घीय सरकारको चाहिँ छ, यसको आधारमा हेर्ने भने कर्णाली प्रदेश बन्न धेरै समय चाहिँ लाग्छ। त्यसो हुँदा यो ठाउँको विकासका लागि विकासले मागेको बजेट कति हो, विकास आवश्यकता कति हो भने आवश्यकता पहिचान गर्ने र आवश्यकता पहिचान गरिसकेपछि त्यो विकासले मागेको बजेट कति हो त्यो अनुसारको बजेट व्यवस्थापन चाहिँ भयो भने मात्रै नेक चाहिँ तपाईँको चाहिँ विकास, सन्तुलित विकास हुन्छ।
मुख्यमन्त्री शाहीले रारा नाटक महोत्सवले कर्णालीको इतिहासलाई उजागर गर्ने अपेक्षा सरकारले लिएको बताउनुभयो। व्यवस्था परिवर्तन गरे पनि अहिलेको जिम्मेवारी भनेको यो व्यवस्था कार्यान्वयनको रहेको उहाँको भनाइ छ। मुख्यमन्त्री शाहीले गरिबीबाट थला परेको देशलाई आर्थिक समृद्धितर्फ उन्मुख बनाउने नै आफ्नो उद्देश्य रहेको बताउनुभयो। उहाँले कर्णालीमा अधिकांश समय मेला महोत्सव लाग्ने गरेको भन्दै त्यस्ता मेला महोत्सव आवश्यकता बमोजिम लाग्नुपर्ने धारणा राख्नुभयो।
सिसा प्लास्टिक काँच फाले पैसा उठाएर लिएर गए। अब यस्ता मेलाको अर्थ छ कि छैन, यसलाई पनि हामीले पुनर्विचार गर्न जरुरी चाहिँ छ। रमाइलो गर्ने हो, खुसी रहने हो, सधैँ मान्छे तनाव र टेन्सनमा कति रहिरहनु यो ठिकै हो, तर सधैँ मेलै मेला, आज मेला भोलि मेला, दैनिक मेलै मेला चाहिँ भएर गयो भने अब हामी त खुसी नै खुसी, खुसी नै खुसी हामी रहने हो। सरकारको स्लोगन त त्यत्तिकै कारणै होला जस्तो चाहिँ मेलै खुसी बनाउने भन्ने छ। यस्ता मेला देखाउँदै गयो त सधैँ खुसी भइहाल्यो जनता। यो खुसी हामीलाई चाहिएको होइन। हामीलाई चाहिएको खुसी भनेको थायी खुसी, एकपटक पनि दुखी हुनु परेन, यो प्रकारको खुसी हामीलाई चाहिएको छ।
उद्घाटन कार्यक्रममा बोल्दै कर्णाली सरकारका सामाजिक विकास मन्त्री दल राउतले कर्णाली प्रदेश खस सभ्यताको ऐतिहासिक विरासत बोकेकाले कर्णालीको भाषा संस्कृति जोगाउन प्रदेश सरकार लागि परेको बताउनुभयो। नाट्य महोत्सवमा सातवटै प्रदेशबाट दुई दुईवटा नाटक प्रस्तुत गरिने आयोजकले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी कर्णाली प्रदेश कमिटिले पर्यटन मन्त्री रविन्द्र अधिकारी र पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीको संयुक्त श्रद्धाञ्जली सभा सम्पन्न गरेको छ। गत 15 गते ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परी मृत्यु भएका नेकपाका केन्द्रीय सदस्य समेत रहनुभएका संघीय सरकारका पर्यटन मन्त्री रविन्द्र अधिकारीको श्रद्धाञ्जली सभा गरिएको हो। नेकपाले वीरेन्द्रनगरमा आयोजना गरेको श्रद्धाञ्जली सभामा नेकपाका सचिवालय सदस्य एवं उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले स्वर्गीय रविन्द्र अधिकारीले पर्यटन र समृद्ध नेपालका लागि देखेका सपना पूरा गर्न सरकार तथा पार्टी प्रतिबद्ध रहेको बताउनुभयो। दुई अधिकारीले चालेका कदम नेपाली जनताले सम्झिरहने नेता पोखरेलको भनाइ छ।
पछिल्लो समयमा पर्यटन मन्त्री भएपछि उहाँले पर्यटनको क्षेत्रमा, नागरिक उड्डयनको क्षेत्रमा र संस्कृतिसँग सम्बन्धित मुद्दा विषयहरूमा उहाँले केही विशेष योजनाका साथ आफूलाई अगाडि सार्नुभयो। नेपालमा हवाई उडानलाई कसरी व्यवस्थित गर्ने त्यो उहाँको एउटा महत्त्वपूर्ण विषय थियो, त्यसमा लाग्नुभयो। त हामीले बुझ्छौँ कि नयाँ काम गर्ने, नयाँ योजना साथ अगाडि ल्याउनेहरूले प्रहार पनि सहनुपर्छ। उहाँमाथि त्यस हिसाबले प्रहार पनि भयो, अलमल पनि भयो, कतिपय मान्छेहरूलाई के हो के हो भन्ने पनि पर्यो। उहाँले एउटै कुरा भन्नुहुन्थ्यो, ममाथि उठाइएका यी औँलाहरू जसले उठाएका छन् त्यसको जवाब मैले मेरा कामबाट दिनुपर्छ। त्यो एउटा यस्तो खालको भविष्य उज्जवल भएको, एउटा प्रचुर सम्भावना भएको नेता रविन्द्र अधिकारी दुःखद निधन भयो। यस निधनबाट हामीले क्षति भोग्नु परेको छ। कमरेड रविन्द्र अधिकारी भौतिक रूपले हामी बीच हुनुहुन्न, तर उहाँले यस अवधिमा जे विचार, जे काम, जे योगदान गर्नुभयो ती हामी बीच सधैँभरि सुरक्षित रहन्छन्।
नेता पोखरेलले नेकपाको एकतामा केही ढिलाइ भए तापनि स्थानीय तहबाट नै संगठन निर्माण गरेर सहयोग गर्न कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। नेतृत्व छान्दा कुन पार्टीबाट कति भन्दा पनि सक्षम र सफल व्यक्ति छान्नुपर्नेमा जोड दिनुभयो। उहाँले पार्टीमा विचारमा, संगठनात्मक प्रणालीमा र नेतृत्व निर्माणमा पनि सुस्पष्टता आवश्यक रहेको औल्याउनुभयो।
हामी कम्युनिस्ट पार्टीका साथीहरूले विचारमा सुस्पष्टता जरुरी छ, सङ्गठनात्मक प्रणालीमा सुस्पष्टता जरुरी छ, नेतृत्व निर्माणमा सुस्पष्टता जरुरी छ। यदि त्यस्तो भएन भने नाम कम्युनिस्ट पार्टी होला, झन्डा हँसी हतौडा पनि होला, काम गर्दैन त्यसले। नामले के गर्छ, झन्डाले के गर्छ? यदि कर्म भएन भने, विचारमा सुस्पष्टता भएन, सङ्गठनमा व्यवस्थित भएन र नेतृत्वको मामलामा हामीले लिपापोती गऱ्यौँ भने कम्युनिस्ट पार्टी चल्दैन। र हामी कम्युनिस्ट पार्टी राम्रो कम्युनिस्ट पार्टी बनाउन चाहन्छौँ। त्यसको अर्थ यी चिजहरूमा हामी अलिकति पनि लकपक नगरिकन अगाडि बढ्न चाहन्छौँ। हो, आउने दिनमा यो एकताबद्ध भएको पार्टीले गर्नुपर्ने काम यही हो, यो एकताबद्ध पार्टीका नेता कार्यकर्ताले गर्नुपर्ने काम यही हो।
जिल्ला समन्वय समिति सुर्खेतको सभा हलमा भएको श्रद्धाञ्जली कार्यक्रममा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही, प्रदेश सभामुख राजबहादुर शाही, प्रदेशका मन्त्री, सांसद तथा नेकपाका नेता तथा कार्यकर्ताको बाक्लो उपस्थिति रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले हेलिकप्टर दुर्घटनामा परी निधन हुनुभएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित सातैजनाका परिवारलाई आवश्यक आर्थिक सहायता उपलब्ध गराउने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री ओलीले राष्ट्र निर्माणको साझा संकल्पमा इमान्दारिताका साथ लाग्नुभएका मन्त्री अधिकारी सहित हेलिकप्टर दुर्घटनामा परी निधन हुनुभएका सातैजनाको परिवारको अवस्थाबारे अध्ययन भइरहेको उल्लेख गर्दै छिट्टै आवश्यक आर्थिक सहायता उपलब्ध गराउने बताउनुभयो। बिहिबार मन्त्री अधिकारी र पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीको निधनमा नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालयले काठमाडौँमा आयोजना गरेको श्रद्धाञ्जली कार्यक्रममा बोल्दै उहाँले लोकतन्त्रको सफल कार्यान्वयन, मुलुकको विकास र समृद्धिको अभियानमा इमान्दार प्रयास गर्नुभएका मन्त्री अधिकारी, पूर्व अर्थमन्त्री भरतमोहन अधिकारी लगायतको निधनबाट सिंगो मुलुक मर्माहत भएको उल्लेख गर्दै उहाँहरूले अघि बढाउनु भएको राष्ट्र निर्माणको बाँकी कामलाई बाँचेकाहरूले पूरा गर्नुपर्ने पनि स्पष्ट पार्नुभयो।
यी राष्ट्रसेवकहरूका परिवारको बारेमा अहिले तथ्याङ्कहरू लिइरहेका छौँ, जानकारीहरू लिइरहेका छौँ, कस्तो छ अवस्था, जीविका चलाउनका लागि सरकारले गर्नुपर्ने सहयोग भरथेक के छ, अवस्था कस्तो छ, या व्यवसायलाई अगाडि बढाउन के कस्तो सहयोग गर्नुपर्छ जस्ता कुराहरूतर्फ पनि सरकारको ध्यान गएको छ। हामी तथ्यहरू सङ्कलन गरिरहेका छौँ र यसपछि तत्सम्बन्धमा यथोचित निर्णय सरकारले गर्ने नै छ र उहाँहरूले गरिरहेका राम्रा कामहरूलाई अगाडि बढाउने सन्दर्भमा राष्ट्र निर्माणको साझा सङ्कल्प अब बाँकीहरूकै काँधमा छ, त्यसलाई अगाडि बढाउने सन्दर्भमा यहाँ जम्मा भएका छौँ यति बेला। त्यसर्थ म फेरि एकपल्ट उहाँहरू सबैप्रति भरतमोहन अधिकारी, रविन्द्र अधिकारी, आङछिरिङ शेर्पा लगायत तमाम राष्ट्रसेवकहरू सबैमा फेरि पनि श्रद्धाञ्जली अर्पण गर्दछु।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले स्वर्गीय मन्त्री अधिकारीले मन्त्रीको रूपमा एक वर्षमा कसैले पनि उपेक्षा गर्न नसक्ने गरी काम गरेको स्मरण गराउनुभयो। प्रधानमन्त्री ओलीले पूर्व अर्थमन्त्री अधिकारीलाई नेपालको कम्युनिस्ट आन्दोलनको अभियन्ता र 6 दशक लामो नेपालको लोकतान्त्रिक आन्दोलनको योद्धाको रूपमा चित्रण गर्नुभयो।
भरतमोहन अधिकारी नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलनमा सजिला परिस्थितिमा मात्रै होइन, अप्ठ्यारा परिस्थितिहरूमा पनि निरन्तर कम्युनिस्ट कार्यकर्ताको रूपमा, नेताको रूपमा, अप्ठ्यारा परिस्थितिहरूमा पनि निरन्तर एउटा अभियन्ताको रूपमा उहाँ रहनुभयो, जसको विस्तृत चर्चा भइसकेको छ। मैले धेरै भन्न पर्ला जस्तो लाग्दैन। रविन्द्र अधिकारी एक वर्ष मन्त्रित्वको कालमा उहाँले बिर्सिन नसकिने र उहाँका कामहरूलाई कसैले उपेक्षा गर्नै नसक्ने गरी प्रभाव छोडेर जानुभएको छ। संस्कृतिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, नागरिक उड्डयनको क्षेत्रमा उहाँले गरेका कामहरू, उहाँले पुर्याएका योगदानहरू, उहाँको कामको तीव्रता र उहाँका योजनाहरू असाधारण छन्। हुन त अहिलेको समय आलोचना गर्न र टिप्पणी गर्न रुचाउने समय छ। केही पनि भएन, हुँदै भएन, कतै केही भएन भन्ने छँदैछ। त्यो एउटा मान्छेको बानी नै जस्तो परेको छ। विभिन्न क्षेत्रहरूमा उहाँको असाधारण योगदान रहेको थियो।
कार्यक्रममा बोल्दै नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री अधिकारी र पूर्व मन्त्री अधिकारीको निधनबाट मुलुकलाई अपूरणीय क्षति भएको उल्लेख गर्दै शोकलाई शक्तिमा बदलेर मुलुक निर्माणको अभियानमा जुट्न पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभयो। अध्यक्ष दाहालले मन्त्री अधिकारी, पूर्व अर्थमन्त्री अधिकारी तथा हेलिकप्टर दुर्घटनामा परी निधन हुनुभएकाहरूको अधुरा सपना पूरा गर्न आफू प्रतिबद्ध भएर लाग्ने संकल्प पनि व्यक्त गर्नुभयो।
हामी पीडामा त छौँ, शोकमा त छौँ, तर यो शोकलाई, यो पीडालाई एउटा ऊर्जामा, एउटा शक्तिमा बदल्ने सङ्कल्प गरेर मात्रै उहाँहरूको सपना पुरा गर्ने दिशामा हामीले योगदान गर्न सक्दछौँ। म पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट यही अपिल सबैलाई गर्दै र फेरि एकचोटि दिवंगत कमरेड भरतमोहन अधिकारी, कमरेड रविन्द्र अधिकारी र सबै राष्ट्रसेवकहरूप्रति श्रद्धा र सम्मान प्रकट गर्दै मैले अहिले जे कुरा यहाँहरूको अगाडि राख्न खोजेँ त्यो प्रति प्रतिबद्धता व्यक्त गर्दै।
अध्यक्ष दाहालले भरतमोहन अधिकारीलाई निष्ठावान नेताको रूपमा चित्रण गर्नुभएको थियो भने रविन्द्र अधिकारीलाई मुलुकलाई समृद्ध बनाउन संकल्प लिएका युवा नेताको रूपमा स्मरण गर्नुभएको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले प्रदेश र स्थानीय तहमा जाने कर्मचारीलाई अतिरिक्त सुविधाको व्यवस्था गर्ने घोषणा गर्नुभएको छ। मन्त्री पण्डितले प्रदेश र स्थानीय तहमा समायोजन भएर जाने कर्मचारीहरूलाई थप सुविधा हुने व्यवस्था सहितको संघीय निजामती सेवा ऐन संघीय संसदमा पेश गरिएको पनि स्पष्ट पार्नुभयो। उहाँले अहिले स्थानीय तहमा समायोजन भएर गएका निजामती कर्मचारीहरूलाई बढुवा भएर संघीय सरकार मातहत ल्याउने बाटो खुल्ला रहेको बताउनुभयो। बिहिबार ललितपुरमा नवनियुक्त राजपत्राङ्कित तृतीय श्रेणीका अधिकृतहरूका लागि आयोजित आधारभूत प्रशासन प्रशिक्षण कार्यक्रमको समापन गर्दै मन्त्री पण्डितले कुनै पनि तहका कर्मचारीहरूको वृत्ति विकास नरोकिने पनि दोहोर्याउनुभयो। उहाँले अहिले समायोजन मार्फत स्थानीय तहमा गएका निजामती कर्मचारीहरूलाई संघीय सरकार मातहत नै फर्काउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
कि यहाँहरूको वृत्ति विकासको कुनै ढोका बन्द गरिएको छैन। संघीय निजामती सेवा ऐन संसदमा पेश भएको छ। प्रदेश निजामती सेवा ऐनको आधार र मापदण्ड त्यो पनि यही संघीय मन्त्रालयले अहिले भन्ने हो भने मैले नै पेश गर्ने हो। स्थानीय सेवाको आधार र मापदण्ड त्यो पनि संघीय मामला र सामान्य प्रशासन मन्त्रालयले अहिले मैले नै तयारी गर्दैछु र मैले नै यही संसदमा पेश गर्छु। जसरी एउटा अर्कोको सिक्वेन्स मिलाउनु पर्ने हुन्छ त्यो सिक्वेन्स मिलाएरै पठाउँछु। तपाईहरूको सेवा सुविधामा कमी आउने छैन, बरु स्थानीय तह र प्रदेशहरूले अतिरिक्त थप सुविधाहरू दिन सक्छन्, घटाएर दिन पाउँदैन, घटाएर पाउने गरी कुनै ऐन बन्दैन। प्रदेश र स्थानीय तहमा रहनुभएकाहरूलाई म प्रतिशतको आधारमा निर्धारण गरेर विदेश भ्रमण र अध्ययनको व्यवस्थापनमा कुनै कमी हुन दिने छैन।
मन्त्री पण्डितले जनताको पीड़ालाई सम्बोधन हुने गरी सेवा प्रवाहको कामलाई अघि बढाउन पनि नवनियुक्त राजपत्राङ्कित तृतीय श्रेणीका अधिकृतहरूलाई आग्रह गर्नुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। संरचना निर्माणमा ढिलाइ हुँदा विकास निर्माणको गति सुस्ताएको उप प्रधानमन्त्री पोखरेलको भनाई। कर्णालीलाई संघले सहानुभूति नदेखाएको मुख्यमन्त्री शाहीको आरोप। नेकपा कर्णाली प्रदेश कमिटिद्वारा संयुक्त श्रद्धाञ्जली सभा सम्पन्न। संगठन निर्माण गर्दा स्पष्टता आवश्यक रहेको सचिवालय सदस्य पोखरेलको ठहर। मन्त्री तथा पूर्व मन्त्री अधिकारीको निधनबाट नेकपा स्तब्ध। हेलिकप्टर दुर्घटनामा परी मृत्यु भएका सातैजनाका परिवारलाई आर्थिक सहयोग गर्ने प्रधानमन्त्री ओलीको घोषणा। सरकारले प्रदेश र स्थानीय तहमा जाने कर्मचारीलाई अतिरिक्त सुविधाको व्यवस्था गर्दै जनताको पीड़ालाई सम्बोधन हुने गरी सेवा प्रवाह गर्न कर्मचारीलाई मन्त्री पण्डितको आग्रह। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वृन्दनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।